हेलो नमस्ते सबैजना दाजुभाइहरूलाई। म चाहिँ फेरि पनि धेरै पछि, एक महिनापछि फेरि भिडियो बनाउनु यसो झक चलिरहेको छ। त्यही भएर अब चाहिँ म चाहिँ रट्टसँगले बेलुकाको 5-6 बजेकोतिर लागिसकेको छु उकालोमा। यसो घुम्न निस्किरहेको छु बेलुकाको हावा खानको लागि, किनभने अहिलेतिर लास्टै गर्मी छ। गाईघाट भन्ने ठाउँमा अहिले चाहिँ घाम लागेको छैन, त्यही भएर अलिकति शीतल सानो भनौँ न, बेलुका बेलुका यस्तो मजा आउँछ। त्यही भएर जान आँटेको छु म चाहिँ आज। यस्तो माथितिर पुलतिर जानु पऱ्यो, यसो हेर्दै हेर्दै होइन, पुलतिर जानु पऱ्यो। भिडियो पनि धेरै नबनाएको थियो होइन, सबैले भिडियो बनाएर डलरका डलर सलरको सलर कमाइसक्यो। म चाहिँ छुटेको जस्तै पो फिल भयो फेरि। पहिला पहिला खुब भिडियो बनाइन्थ्यो, अलिअलि जोस चलेर फेरि छोडिएको थिएँ। अहिले फेरि पनि I am back, back to home चाहिँ नहोस् मेरो। I am back भनेपछि त ब्याक भनेपछि त एकैचोटि घरै ब्याक हुनुपर्ने अवस्था पो आएको छ त अचेल त। अफरोडमा गात्राङ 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 गर्छ। के बज्यो भने यहाँनिर मैले एउटा सामान राखेको छु, त्यही हल्का ठर्केर बजिरहेको छ पछाडि। अनि फेरि एउटा क्याम्पिङको उहरू हुन्छ, रडहरू सबै बजिरहेको छ क्या। नभए यति साह्रो नबस्नु पर्ने हो संसारमा। ल हुन बत्ती पनि बाल्न थालिसकेको रहेछ। चार्ज पनि एउटा 0-0 भइरहेछ होइन, मेमोरी पनि फुल हुन आँटेको रहेछ। अब नयाँ मेमोरी किन्नुपर्ने हुन्छ यहाँनिर। पुरानो पुरानो भिडियो चाहिँ त्यत्तिकै राखिरहेको छ, दाइको भिडियोहरू छ पुरानो, त्यो मेमोरी चाहिँ टक्क राख्नु पऱ्यो। अर्को मेमोरी किनेर लाउने बेला भएको छ। अनि अब चाहिँ अगाडि जाँदैछौँ हामी, अगाडिको दृश्य हेर्नुपर्ने हुन्छ अवस्था। यहाँदेखि क्यामेरा रोटेट गरेर अगाडि बनाउँछु म, यहाँ रोकेर। यत्तिको चाहिँ गर्नै पर्ने अवस्था हुन्छ। युट्युबमा भिडियो लाउनु जोस गरेपछि यत्तिको चाहिँ दिमाग खराब चाहिँ हुन्छ नि रहेछ। अब एक फन्को लगाएर उता घुमाउँछु। ए भुँडीले दिएन। हेर्न सक्नुहुन्छ 3% छ चार्ज पनि। एकदम स्पेसल रड्डी छ है। हल्का ड्यासबोर्ड चाहिन्छ अरे अचेल त नयाँ सरकारमा। मेरो गोप्रो नै राख्ने बेला भएको छ क्यामेराको लागि। मेरो चाहिँ फेरि यहाँनिर गाडीभित्र चाहिँ भित्र बोलेको चाहिँ बाहिर चाहिँ महत्त्व सुन्दैन रहेछ। के आँडे आँडे पाराको भयो त यो संसार। ठिकै छ, तर एकदम शीतल छ। क्यामेरा क्वालिटी चाहिँ हल्का खतम आउँछ कि क्या पनि जस्तो लागिरहेछ। आज यसो हेर्दै थिएँ, यस्तो हेर्दै थिएँ, युट्युब हेर्दै थिएँ, मेरो पुरानो पुरानो भिडियो यसो हेरेको। अलिकति पहिला त डेन्जरै भ्लग बनाइन्थेँ, अनि यसो सम्झेँ फेरि जोस चलिहाल्थ्यो, फोकटके जोस। त्यही भएर मेरो पाला के ढिलाइ गरिराख्नु शुभ कार्यक्रम भनेर फेरि निस्केर हिँडिहालेँ। अब बच्चा कसको दौडिरहेछ रोडै रोड, समस्या छ यहाँ चाहिँ, टेन्सन पर्दो छ कार्यक्रम। अङ्कललाई टेन्सन छ, त्यहाँ डुबेर गएर घडी लगाइरहेछ। यस्तै छ संसार। अहिले चाहिँ सबैजना बेलुका बेलुका गर्मी हुन्छ, त्यही भएर शीतल खाने सब पुलतिर जान्छ क्या सबैजना। यहाँ बरुवा पुलमा रनिङ गर्ने अनि गर्ने। म चाहिँ हल्का 3 बजेतिर जिम जान्छु, जिम गएर आएर चाहिँ यस्तो घुम्नु त परिगयो नि होइन। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। धुम, नयाँ बाइक रहेछ, नम्बर प्लेट पनि छैन, नयाँ नम्बर प्लेट राख्नु बाँकी नै छ। एक्साइटेड लेभल एकदम हाई होला ब्रदरको, एकदम मजा आइरहेको होला। नयाँ भइगयो गरेर काम परे पनि हुने भएर होला, दिनै पछि डौडाउनु पाऊँ भएर हुन्छ नि त। नयाँ बाइक किनेको बेला त अहिले नि काम परे पनि दौडाएर जानु हुन्छ नि त मनमा। नचाहिँदा नचाहिँदा कामको पनि बहानामा पनि अब निकालेर बाइक लागिन्छ। यस्तो चाहिँ म पनि भएको थिएँ पहिला पनि, खुब मजा लाग्थ्यो। काम परिहाले पनि हुने, घुम्ने ठाउँ जाने परिहाले पनि हुने हुन्थ्यो पहिला मैले क्रस फायर बाइक किनेको बेला। क्या मजा आउँथ्यो निकालेर दौडाउनु, झक चलेको चलेको गर्थेँ मेरो चाहिँ। त्यतिखेर त पेट्रोलको भाउ नै एकदम सस्तो थियो, 99.99 रुपियाँमा आउँथ्यो 1 लिटर। अहिले त के भनौँ र खै, पेट्रोल त लाउनै नसकिने भयो। यहाँ दौडाइ कडा कडा रहेछ है राम, यस्तो पाराले दौडिहाल्छ माथि नै भुँडी चाहिँ चर्लापै होला जस्तो। दौडाइ कडा छ। हरियाली देख्नु सक्नुहुनेछ, एकदम बबाल छ। यो एसीको हावा चाहिँ अलिक बेसी नै बज्यो क्या, छ्या छ्या गरेर। अहिले पो विचार गर्दैछु त म संसारमा। रोड चाहिँ अहिले गाडीमा डेन्जर बनाएको छ। अब यो अङ्कलज्यू हर्न बजाउने अवस्थामा पुऱ्याइदियो अङ्कलले त मलाई त। चार्ज 3%को, 3% छ त के हो पारा यस्तो बढ्दैन त, ब्याट्री बिग्रेकै हो त यसको। गोप्रो किनियो अनि फेरि अहिले चाहिँ आइसक्यो एक्सन क्यामेरा। अरे गोप्रोको जमाना गएछ, यस्तै रहेछ संसार। अब यतातिर मान्छे कति होला भिडाभिड होला भनेको अब कति यतातिर जानु पर्ला जस्तो, यताको बाटो पनि देखाउनु पऱ्यो नि होइन। पहिला धुलोमा टुटुङ दौडाउने, अहिले कस्तो छ त सबैलाई देखाउनै पऱ्यो नि। यस्तो पिच बनाइसकेको छ कि अहिले यतातिरको बाटो, तर यो छेउछेउको बालुवा फाल्नुपर्ने फालेको छैन। यही बालुवाले फेरि खाल्डो बनाउनु सम्भावना बेसी छ। एकदम हरामी रोड बनाइसकेको छ यहाँको रोड पनि, ढिम्की साइडको रोड पनि हेर्न सक्नुहुन्छ। यस्तो रोड बनाएको छ कि आमामामा कुरै नगरोस् न, कति मजा आउँछ कति मजा आउँछ। यहाँ ढुङ्गा राख्ने बानी फेरि यहाँनिर आएछ ट्राफिक जीवहरू, चिट काट्दैछ गाडीलाई। रोड देख्नु होला नि एकदम हरामी छ है। त्यो छेउछेउमा चाहिँ बालुवा हल्का छरिदिएको छ, खै किन होला कुनै त्यो एउटा सिस्टम होला। सफै थियो तर बालुवाले हल्का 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 लगाइरहेछ त्यहाँ, अलिकति टाइट बनायो होला नि खाल्टो खाल्टो परेको ठाउँ। एकलट गीत सुनिदिनु होला। गीत सुनाउन विनम्र अनुरोध गर्दछु।
उकालीको बाटो त्यो चिप्लो माटो, मायाको घर आउन गाह्रो बरीलाई, हितैको माया मरैको छाया, पिरती चोखो लाउँछौ के बारीलाई। घुर्रा घुम्ने काठको घोडा, सानो तिम्रो के छ कुरा, माया पिरती लाउँछौ के बारीलाई, माया पिरती लाउँछौ के बारीलाई।
अब हामी चाहिँ आइरहेको छौँ। एक्लै एक्लै फेरि डुलिनु पनि मजा छुट्टै छ होइन। यसरी खुलुलुलुलु जाने बेला नै यतातिर फेरि एकदम डेन्जर एरिया हो, एक्सिडेन्ट भइरहेको छ, मान्छे मरिरहेछ यो साइडमा चाहिँ। फेरि हाइवे छ, सबैले डौडाउँछ, उडाएर डौडाउँछ, त्यसपछि अलिक गाह्रै पर्ने बेला भयो नि। अब तपाईँको मुखमा फेरि म चाहिँ अगाडिको होइन पछाडिको भिडियो बनाउँ क्या हो जस्तो लागिरहेछ। कि के गरौँ, के गरौँ म, के गरौँ, बोलाउँदैन भन्छ भन्दैछु, सम्झिरहन्छु, सक्दिनँ के। अचेल त यस्तै भिडियो देख्यो भने त पुलिसले त नन स्टप च्याप्याक्क बनाएको छ होइन, गाह्रो छ। जाम अगाडिसम्म गएर फर्किने हो अब चाहिँ। फेरि अब गाडी सानो सानो भए पनि एकदम रफ्तार चाहिँ ओभर छिटो कसैले, अलिक हलुङ भएर होला गाडीले चाहिँ रफ्तार चाहिँ एकदम के हो के हो हानिदिन्छ। यस्तो टर्निङमा चाहिँ बाइकले हराउँछ होला, यस्तो सिधामा चाहिँ बाइकले हराउन गाह्रै पर्दो रहेछ। गाडीलाई बाइकले हराउन अलिक मुस्किलै हुँदो रहेछ मलाई भन्ने कुरा लागिरहेछ। यतातिर रोकेर बस्नुपर्छ क्या बाटो। आमा 3 नम्बर गियरमा रहेछ र पो पुरै गनिरहेको रहेछ। अब चाहिँ म फर्किसकेको छु ल, फेरि फर्केर जाँदैछु घरतिरै। फर्केर गएको बेला चाहिँ एउटा गीत सुनाइदिन्छु फेरि। कुन सा गीत फेरि धेरै भेराइटी भेराइटी गीत सुनाइदिन्छु।
अब आफूले माया गरेको मान्छेलाई है अब बेहुलीको रूपमा आफू बेहुला भएर देख्नु पाउँदाखेरि सायद त्योभन्दा सुन्दर कुरा केही पनि होइन होला।
ल सुन होला पूर्ण राईको गीत।
हावा चलेछ सिरिरिरी बतासे बनेर लैजाउन उडाई तिम्रो त्यो सहर। म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, बिर्लियो न्यानो अङ्गालोमा मलाई। थाकिसकेछु जिन्दगी जिउन, कटाउनलाई एक्लै गाह्रो।
जिन्दगी
सजिलो होला सोचेथ्यो यो जीवन, तर जिन्दगी रहेछ लामो।
लागिरहेछ किने यो
बहकिने यो मन मस्तिष्कलाई स्थिर तिम्रै कल्पनामा बेरिदेऊ मलाई तिम्रो अँगालोमै।
धेरै धेरै धन्यवाद पूर्ण राई अनि दाजुभाइलाई यस्तो सुमधुर गीत सुनाइदिनु भएकोमा। के कसो भन्न नमिल्ने। ल, आजको लागि चाहिँ भिडियो यस्तै हो होइन। ओहोर दोहोरको जिन्दगी, घुम्ने ठाउँ नभएर छटपटको हिँड्नु च्याट गर्दै तपाईँको मुखमा अब चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। धन्यवाद है त।